गाडी चढ्यो। अब जोजोरीलाई सरप्राइज नभनिकन आएको है।
अनि बाइक त छैन।
जोजोरीलाई एकैचोटि बिहान सरप्राइज दिनुपर्छ। अब बेलुका सुतिन्छ, बिहान उठ्दाखेरि बाबालाई देख्छ एकैचोटि खाटमा है त। कस्तो हुन्छ रिएक्सन अब भोलि हेर्नुपर्छ है। ल अब बाटोमा गाडीमा ढ्याँड्या ढुढु सुनिँदैन। अब एकैचोटि बिचमा यसो क्लिपहरू हालौँला होइन।
अलिकति बस्छु नि, घाम आयो पुरा।
हुन्छ हुन्छ।
सबै खाली छ हेर्नु न छिटो।
सामान राख्दैन।
तपाईँको भेराइटी अनुसारको धेरै सस्तो
त्यति भेराइटीमा साथी 900।
नमिठो हावा खान पाएपछि त
हामी बोल्दा हेर्नु त है, एक्लै भयो भने गाह्रो हुने हो क्या।
गफ गर्दै हिँड्यो भने पनि सकिन्छ। अनि मेन टर्निङ आउनै बाँकी छ नि त।
गाडी आयो गाडी।
पर जोडिने ठाउँ सबै।
गाडी खाली भयो, आइपुग्न आँट्यो। बस्दा बस्दा ढाड दुखेर ए ल्यान्डिङ हान्ने छ। झापा सिधिसक्यो। बिन्दास आइँदैछ है, बिन्दास आइँदैछ। सुती सुत्दैछ। हाम्रो झापाको प्रसिद्ध धाम माईखोला आइपुग्न आँट्यो। माईखोला आइपुग्न आँट्यो। टाइममा है हामी माघे जहिले जहिले मनाउने ठाउँ। नेपालको सबैभन्दा लामो पुल पनि 500 कति मिटर छ है। लाग्ने ठाउँ।
ल भिट्टा मोड आइपुग्यो। काकरभिट्टा जाने तपाईँहरू? यहीँसम्म हो तपाईँको? आउनु। अमन गरिबा। अब अलिकति पैदल चल्नु पर्यो। भिर्ता मोड आइपुग्यो। निखिल भाइलाई बोलाउनु पर्ला, बाटो भेटेन भने। निखिल भाइ, झकास भाइ को हुनुहुन्छ? गाडीले छिट्टै ल्याइ पुऱ्याइदियो। अब जजिरीलाई बिहान राति पुग्यो भने बिहान सरप्राइज दिउँ भनेको गएर अब अहिले बेलुकै दिनुपर्छ होला। लाइट साइट निभाएर भूत जस्तो भएर अलि लाइट बाल्दाखेरि टिक्लिक्क देखिने तरिकाले के लगिदिनु नानीलाई अब गिफ्ट चाहिँ सोच्दैछु संसरीमा लिनुपर्छ होला। संसरी निस्केर जानु पर्यो, संसरीमा किनमेल गर्नु पर्यो अलिकति नानीलाई, भान्जीहरूलाई के के हुन्छ। गाडी चढौँ यहाँबाट।